ए तैँले फालेको एउटा कहाँ गयो त फेरि? यहीँ ढुङ्गी ढुङ्गा यहाँ त पुरै। के हो यो? What is this man? ल फालिदेऊ उता। ल ड्रप खाएर पड्किन्छ है। अब यत्तिकै फुट्छ कि नानीहरू, हामीले टेस्ट गर्दैछौँ है त। ल दोस्तो, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फिट एन्ड फाइन छु। स्टार्ट चाहिँ घर गरेको, इन्ट्रो चाहिँ यहाँ आएर दिएको है त गाइज। अब धेरै दिन छैन होइन गाइज। चाहिँ बिहिबार हो के बार? आज चाहिँ 30 गते, आज बिहिबार, एक दिन जान छ, दुई दिन जान छ, चाहिँ एक भयो अनि 2-3 गतेबाट छुट्टी हुन्छ निसी। आज बिहिबार 1 2 3, 3 दिन आएपछि छुट्टी गाइज। अझै 3 कि 4 दिन जति छ आउनलाई, त्यसपछि छुट्टी। फेरि तिहारपछि भेटौँ है त गाइज यहीँ दोकानमा। त लगाइयो गाइज, अब चाहिँ झोला बोकौँ, हेलमेट लगाइयो अनि let's go. आज त यस्तो कडा घाम लाग्छ त यार। यता पनि धान काट्नु भएछ, यता पनि धान काट्नु भएछ। अब उयो मात्र हरियो रहेछ, त्यता पनि पहेँलो भयो, यो पनि सब काटिन्छ, सायद तिहारपछि काट्नु नि होला। हल्का सरसफाइ हानिदिनु पऱ्यो नि त यार गाइज, सरसफाइ अभियान चलाउन पऱ्यो होइन। र आफू बसेको एरिया जस्तो सरसफाइ राख्नु पऱ्यो क्या। मान्छे आएपछि कति फोहोर गराएका हो भन्छ नानी, झ्याउ लाग्छ कि, त्यही भएर चाँडो गरिदिउँ। लिक्विड छ होइन, तर उतिखेर मान्छे आयो भने झ्यामझुम लैदिन्छ अनि क्या। अब चाहिँ यो झ्यामझुम बढाइदिउँ कि कसो गाइज। अघिदेखि कुरिरहेको छु, कोही नि आएन यार लिनलाई। त्यो नि बस पार्कमा 10वटा गाडी गयो यहीँबाट यार, यससँग 11-12वटा। गाइज कसम चाहिँ होइन, के भन्छ 2:15 आउनुहोस् म त्यही भेटिन्छु भनेको मान्छे अझैसम्म आएन के। 2 मिनट भनेको 5 मिनट भइसक्यो, अझै आएन यार मान्छे। यस्तो रिस उठ्यो कसम, राठो रिस, लाटो के राठो के रिस उठ्यो भन्छ नि त्यस्तै अझ के। सामान छुट्याएर आइयो, अब चाहिँ नास्ता समोसा मटर। आजको मेरो काम हेर्ने हो, आजको मेरो काम हेर्ने होइन। यहाँ के छ भने नि झ्याउला थियो अनि चापीमा कलर गर्दै बस्यो कि मार्करले पर्मानेन्ट। बढिया सही होइन कि यसमा मात्र होइन कि दुईवटा म्यासल मोरो। इस ट्यालेन्ट छ कि यस्तो मच्छर मार्ने हजुरहरूमा कोहीसँग छैन कि यस्तो ट्यालेन्ट। सिर्फ I have only this talent. एकैपालि यहाँ किल, एउटा यता एउटा यसमा। पट ल्याएको भिड बिर्सेको क्या मैले झिक्न हरिब गना आए यहीँ राख्दा राख्दा यार। ट्यु पनि ट्यु गना छ अनि यो चार्जर ल्याएको त बेकारै भयो, त्यही पनि लिएर आउँछु कि ब्याकअपको लागि। यार हरि भोक लाग्यो आज, के हो र, भोक पनि लाग्छ अनि एक त पेट पनि दुखाएको छ क्या। आज चाहिँ मङ्गलबार, यहाँ लड्डु बनाउनु भयो रहेछ। अब बत्ती बालौँ बत्ती। दोस्त लोक अहिलेको सलाई के आउनु थालेको के, बारुदै छैन यार। हेरौँ न है, पातलो पातलो छ यार। लगभग के भन्छ र, ल एउटा प्याकेटमा होइन लगभग कतिवटा भनौँ भन्दा 100वटा भनौँ ल, 50वटा होला होइन। 50वटा मात्र 25वटा त पुरै पातलो पातलो मात्र निस्किन्छ क्या, बोल्दै बोल्दैन। आगोमा लाए मात्र बोल्छ है, यसमा कोर्दा बोल्दै बोल्दैन। के आएको आजकलको सलाई? सलाई बनाउने मान्छे फ्याक्ट्री हेर है यो भिडियो। औडा यार लुट्छ चारैतिर मलाई सागहरू ल्याङ। सलाई यत्रो काटी छ तर एउटा पनि बल्दैन क्या बारुदले। बत्ती चाहिँ बालियो, अब सलाई यता राखिदिउँ नत्र बलिजाने बाबा आउँदा फेरि मलाई गाली गर्नुहुन्छ क्या। अब यसलाई लिएर मैरीमा जाऊँ अनि सेकेन्ड ओभर चाहिँ कसले गरेछ त्यो चाहिँ फिस्टकोमा जाऊँ। त्यहाँ चाहिँ पटेका नै पड्काउनु थाल्यो, यति पड्काउने चाहिँ भिडियो आउँछ, पड्काएन नि फेरि अझ एउटा पड्काएन भन्नु पऱ्यो क्या। हाम्रो गाउँको रिच किड हो नि त फिस्टे, जस्ट जोकिङ है गाइज। हिजो आलु बम पड्काउँदा यस्तो मिठो रिङ बनेको थियो नि तर यार हेर्नु त अघि नै आउँदा क्या उज्यालो थियो, अहिले अँधेरो भइसक्यो।
मोटे सोचे।
अनि दिन्न एउटा के भन्छ यार त्यो के अरू चिज हो क्या रे यहाँ नपाइएर।
उ त चप्पलै।
कि त यो फेरि वान्स मोर।
पुलिसले दियो भने ठोक लाग्यो, यसो यसो गर्छ।
नै यस्तो हुन्छ नि ट्रिगर त यस्तो हुन्छ नि त।
यसो यसो गरेपछि त्यही गोलीको निशाना जस्तो भयो।
रुक्न भएन, ब्लर आएको पुरै। ल यहाँ चाहिँ आलु बम छ होइन, एउटा मेरो हातमा छ अनि फिस्टको हातमा चाहिँ तिनवटा छ। यत्तिकै ड्रप मात्र गरिदियो कि अनि हामीले चाहिँ अब यत्तिकै फुट्छ कि नानीहरू, हामीले टेस्ट गर्दैछौँ है त।
यत्तिकै
ल
ल भयो।
ए मा झन् जोडले फुट पड्किन्छ है। सेफ्टी विथ सेफ्टी, टाढाबाट पड्कायो भने के रुक एकैचोटि है। 1 2 3।
दुई।
ल्या कहाँ गयो?
पड्केन
ऊ त्यहाँ एउटा त फाल।
पड्केन त खै।
के भयो त, म लिएर आउँछु। म्यास यहाँ साला स्क्याम हानिदियो त यार एउटाले। मैले तलबाट फाल्छु मासतिर छोप है। एउटा त पड्कियो यार, के भयो बे यार, ल्याङ भयो नि त दोस्तो। साला पड्किन्छ कि भनेको यार, पड्केन मुला ल्याङ भयो नि त मेक्री। कहाँ एउटा म एउटा मात्र देखियो। ए यहाँ लुकेछ बे।
उता हाल, उतातिर हेर त,
अँ भेटियो भेटियो। ला छोप
माथि लिएर आऊ के, माथि लिएर मिल्दैन क्या।
ला। डर लाग्छ क्या महाकसम पटेका हातमा छोप्न पनि यार। यो त अझै यो त यति भने पटास्स भइदियो त ल्याङ हुन्छ यार। यो त औडा पड्किन्छ यार। काम छ यो पटेका छोप्दा, अरू छोप्दा काम छैन, यो छोप भने लास्ट काम छ मेरो। अब फेरि ट्राई गरौँ है त।
ए हामी यस्तो फोकस यत्तिकै फाल्यो, हामी यत्तिकै गरौँ है त, यत्तिकै गरौँ है।
अँ अँ ल फाल, यो फाला ट्राई गर्नु एउटा।
खै त हान्नु त तिमीले।
जोडले हानौँ अब।
अरे म है
मा कसम औडा यार, एउटा गयो।
कहाँ लाग्यो
उहाँ फालिस् त अहिले अलिक त यहीँ सिधा फाल्न पर्ने हो कि। खै खै कस्तो भयो खोल। ए झुर्नै झुर्न भयो यो त यार। पेपर त के भने पत्रिका कहाँ गयो? ए यहाँ पुग्यो रहेछ एउटा चाहिँ। आइ यहीँ न र फिस्टे।
एउटा फुटेको क्या फुटो।
ए तैँले फालेको एउटा कहाँ गयो त फेरि? यहीँ ढुङ्गी ढुङ्गा यहाँ त पुरै। के हो यो?
यता हेर त,
What is this man? Look it.
यहाँ यहाँ ए
खै ल फालिदेऊ उता। ल
पड्कियो।
ए ड्रप खाएर पड्किन्छ है। यहाँ ड्रप खा उहाँ गएर पड्कियो, ब्लर आइदियो यार मुलासा कहिले आएर यहाँ गएर पड्किन्छ त। त्यही भएर होला अघि नपड्केको। ल गाइज फिस्टे कहाँ होइन, पटेका पटेका खाइयो मजा आयो। अनि गेडागुडी खाएको, यहाँ पनि गेडागुडीको तरकारी छ यार। भात चाहिँ मजाले खाइयो, पटेका पनि मजाले पड्काइयो। मासेर छतबाट खसेर पड्किन्छ कि नै भनेको त्यो चाहिँ पड्किन अलि असम्भव भयो होइन। सुरुमा त पड्क्यो यत्तिकै फालेर, अर्को पालि मैले फालेको त पड्केन। अनि अर्को पालि मतलब कि दुईचोटि सँगै एकैचोटि फालौँ भनेको पड्केन। अनि अझै अर्को फालेको फेरि तल गएर ल्याएर आएर मास्तिरबाट फालेको एउटा पड्क्यो, फेरि अर्को पड्केन। अर्को तल गएर पड्काएको त मलाई यार जस्तो भनौँ न यहाँ ट्रक खाने उहाँ गएर पड्किन्छ के अरे यार, ढुङ्गा उफ्रे जस्तै उफ्रिन्छ। अब भिडियो पनि एडिट गरौँ अनि भिडियो पनि एडिट गरौँ। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। See you next vlog. Bye. Happy Diwali. Bye bye.